अहिले हाम्रो महाधिवेशनको तयारी अत्यन्तै नजिक आइसक्यो। मङ्सिर 27 देखि 29 सम्म हो। मङ्सिर 27मा सल्लाहगारीमा उद्घाटन छ र बन्द सत्र हाम्रो भृकुटी मण्डपमा छ र भव्य तयारी चाहिँ हुँदैछ है। अब यो हाम्रो जुन चाहिँ कार्य यो बनायो नि व्यवस्थापन समिति, उहाँहरूले पनि सबै लागिराख्नु भएको छ। अब यो महाधिवेशन मात्रै होइन, यो महाधिवेशनको बेलामा मात्रै होइन, पहिला पनि हामी स्वस्थ प्रतिस्पर्धा गर्दै नै आएको पार्टी हो। किन हामी लोकतन्त्रमा विश्वास गर्छौँ, नेकपा एमाले लोकतन्त्रमा विश्वास गर्छ। त्यसो भएको हुनाले यसमा चाहिँ नि अब को कसको विरुद्धमा को भन्ने कुरा नै हुँदैन कि यो अधिकार सबैलाई छ, जसको योग्यता पुग्छ सबैलाई अधिकार छ अध्यक्षको लागि। त्यसैले यसपालि सचिवालयकै बैठकमा मजासँगै है अध्यक्षले म उम्मेदवार हुन्छु, म अध्यक्ष छोड्दिनँ भन्नुभयो। हाम्रो ईश्वर कंवरले पनि, वरिष्ठ उपाध्यक्षले पनि मलाई पनि चाहना छ, इच्छा छ, म पनि अध्यक्षको दाबीदार छु भन्नुभयो। मजासँग कुरा भयो कि जे होस् न, अब बैठकमै त्यसरी कुरा भइसकेपछि यसलाई अस्वस्थतापूर्वक चाहिँ नि कसैले लिन जरुरी छैन। यो चाहिँ नि अब कसको विरुद्धमा को लाग्यो भन्ने कुराहरू भनिराख्नु आवश्यक छैन, होइन। त्यसो भएको हुनाले यस्तो खालको कसैलाई लाग्छ भने पनि त्यो चाहिँ हटाइदिनुहोस् भन्छु म, होइन। अनि यो महाधिवेशनमा चाहिँ अब मैले भने अब ईश्वर कंवर पनि अध्यक्ष पनि, हामीले अध्यक्षलाई के भन्यौँ भन्दाखेरि म आफैले स्वयंले पनि अब बिदा लिउँ, होइन। एकचोटि त 70 वर्ष नागेको सबै चाहिँ नि होइन, अब 70 वर्ष बन्द गरिसकेको थियो नि त।
फेरि त्यसलाई रिप्लेस गर्ने
अब कार्यकाल पनि दुई कार्यकाल भनेका थियौँ, त्यो सबै फेरि खुल्यो। खुलिसकेपछि त सबैको खुल्यो, 70 वर्ष भएकाहरूको पनि खुल्यो, अब दुई कार्यकाल पनि अब जति पनि हुने भयो, होइन।
समय आयो।
यो चाहिँ अलि मिल्दैन भन्छु म, तर पनि यो खुलिसकेपछि त सबैले चाहिँ अब पाउने भइहाल्यो। अब त्यसो भएको हुनाले चाहिँ हामीले चाहिँ अध्यक्षलाई के भन्यो भन्दाखेरि तपाईँले पटक पटक अध्यक्ष भइसक्नुभयो, प्रधानमन्त्री पनि भइसक्नुभयो, सम्हाली पनि सक्नुभयो, तर अहिलेको अवस्थामा चाहिँ नि हाम्रो केपी कंवरलाई चाहिँ नि अलिक गाह्रो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि खास गरिकन योभन्दा अगाडि कतिपय राम्रा कामहरू पनि नगर्नु भएको होइन, गर्नुभएको छ, चर्चा पनि छ, होइन। तर भदौको 23-24 गतेको घटना पछाडि, त्यो घटना पछाडि चाहिँ नि युवाहरूले, नवयुवा पुस्ताले गरेको घटना पछाडि चाहिँ नि उहाँले चाहिँ नि जस्तो सरकारको नेतृत्व लिइरहँदाखेरि जस्तो ध्यान दिनुपर्ने, यो घटना नहोस्, यस्तो घटना नहोस् भनेर पहिले सचेत हुनुपर्ने, यसको सूचना लिनुपर्ने, होइन। अब त्यो कुनै कुरा पनि एउटा प्रधानमन्त्री भएर पनि केही पनि थाहा नपाए जस्तो गरी के यो अचानक आएको घटना त होइन नि त, यो त धेरै मलाई लाग्छ वर्षौँदेखि तयारी गरेर आएको हो। यसको सम्पूर्ण कुराहरू स्थिति हेरिरहँदाखेरि त्यसो भएको हुनाले चाहिँ नि यसले चाहिँ नि उहाँलाई चाहिँ नि एकदमै चाहिँ नि भनौँ न अब राम्रो स्थितिमा पुर्याएन, होइन। जुन खालको चाहिँ नि अब केटाकेटीको स्कुले विद्यार्थीहरूको होइन एउटा चाहिँ नि अब मृत्यु भयो अचानक, होइन, त्यो पनि राम्रो कुरा भएन। अब भोलिपल्ट चाहिँ 24 गते चाहिँ देशै जल्यो, घर जल्यो, सम्पूर्ण चाहिँ संरचना जल्यो, हाम्रो ऐतिहासिक धरोहर जल्यो। अनि यसले गर्दाखेरि चाहिँ नि सबैलाई चाहिँ अहिले चाहिँ पीडा भएको छ, होइन। यो
अहिले यो हजुरहरूले हिजो पनि यता थापा गाउँतिर गएर अलिअलि छलफल भएको भन्ने कुरा सुनिएको थियो। खासमा त्यसमा चाहिँ के भएको थियो?
कस्तो छलफल?
मतलब हाम्रो सुरेन्द्र पाण्डे हजुर, हाम्रो योगेश भट्टराई उहाँहरूसँग चाहिँ अलिकति छलफल भएको भन्ने न्युजहरू बाहिर आइरहेको थियो।
होइन, हाम्रो छलफल त अब के त भन्दाखेरि हामीले अहिले वरिष्ठ होइन उपाध्यक्ष ईश्वर पोखरेललाई अब तपाईँ पुरानो पनि हो, कोके कालदेखिको पनि हो, तपाईँ चाहिँ नि अब उहाँले दाबीदार होइन म चाहिँ छु भनेर भनिसकेपछि हामीले चाहिँ नि अध्यक्ष केपी कंवरलाई चाहिँ नि तपाईँलाई अहिले चाहिँ भएन है, किन तपाईँले यो सम्पूर्ण जिम्मेवारी पनि तपाईँले लिनुपर्छ, होइन, यो घटनाको जिम्मेवारी लिनुपर्छ। यो चाहिँ जुन चाहिँ अहिले चाहिँ नि मान्छेले टिका टिप्पणी उठाइराखेको छ नि त उहाँको बारेमा, त्यो सबै कुराहरू जिम्मेवार चाहिँ आफै लिनुपर्छ। प्रधानमन्त्रीको हिसाबले मलाई केही थाहा भएन भन्न चाहिँ पाइएन भनेर भनेको छु। त्यसो भएको हुनाले चाहिँ अब चुनावको तिथि पनि तोकिसक्यो। त्यसो भएको हुनाले तपाईँ चाहिँ त्यसरी अब अलि भएन, तपाईँले बिदा लिँदा नि राम्रो हुन्छ, आराम गर्दा राम्रो हुन्छ, होइन। अब युवा पुस्ता पनि आइसक्यो, यो तेस्रो चौथो पुस्ता आइसक्यो, होइन।
नेतृत्व परिवर्तन गर्नु पनि अलिकति
त्यसैले चाहिँ नि यो पार्टीलाई नयाँ ढङ्गले लगौँ, नेतृत्व परिवर्तन गरेर लगौँ, रूपान्तरणको दिशामा जाउँ, होइन, सबैलाई समेटौँ, यसरी जाँदा राम्रो हुन्छ, तपाईँले चाहिँ छोड्नुहोस् भनेर भनेको उहाँ मान्नु भएको छैन, अहिलेसम्म मान्नु भएको छैन।
तर अन्तिमसम्म पनि अझै छ समय होइन, उहाँले ससम्मान म बिदा लिन चाहन्छु भनेर भन्ने स्थिति पनि बन्छ कि भन्ने चाहिँ मलाई विश्वास छ होइन। त्यसो भएको हुनाले अब ईश्वर पोखरेल चाहिँ हामीले अगाडि होइन उहाँलाई साथ दिइरहेछौँ। अब उहाँ जित्नुपर्छ, लाग्नुपर्छ, पुरानो मान्छे, अलि वैचारिक मान्छे, सङ्गठक पनि हो, दुःख कष्ट गरेको पनि, एलनेल खाएको पनि हो। त्यति मात्र होइन, अहिलेको चाहिँ परिस्थितिलाई एउटा नेतृत्व गर्न सक्ने त्यो खालको क्षमता पनि म देख्छु। त्यसो भएको हुनाले चाहिँ हामीले चाहिँ छलफल चाहिँ त्यो ढङ्गले गरिरहेछौँ, अगाडि चाहिँ बढाइरहेछौँ। मलाई विश्वास छ अहिले चाहिँ मत जुन चाहिँ मत परिणाम हाम्रो जुन आइरहेको छ नि त अस्तिको 13 गतेको, ए देशभरि एकैचोटि, कतिपय ठाउँमा सिद्धिया पनि छैन। त्यही स्थिति हेर्दाखेरि पनि चाहिँ नि परिवर्तनको झलक देखिन्छ। अब परिवर्तन हुनुपर्छ है, नेतृत्व परिवर्तन हुनुपर्छ, यथास्थितिमा अब चल्न सक्दैन भन्ने खालको त्यो मतदानबाट जुन प्रतिनिधि आउनुभयो नि त्यो झलक देखिन्छ।
हजुर, यो अहिले यो हाम्रो कमरेड केपी शर्मा ओली र यता वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच जुन स्वस्थ प्रतिस्पर्धा हुँदैछ आगामी महाधिवेशनमा, यो विषयलाई लिएर चाहिँ अलिकति यो हाम्रो अध्यक्ष ओली निकट भनौँ या के भनौँ, उहाँ सूर्य थापा उहाँले चाहिँ यो के अरे यो भदौसम्म चाहिँ केही पनि थिएन, न नेतृत्व लिन सक्छु भन्ने उहाँहरूको ईश्वर पोखरेलको धारणा थियो, न केही थियो। अहिले अचानक आएर चाहिँ यसरी म नेतृत्व, म यसरी प्रतिस्पर्धा गर्छु भन्नु चाहिँ अलिकति चाहिँ सुहाएको छैन, अलिकति गलत छ यो भन्ने कुराहरू उहाँले राख्नु भएको छ। यसलाई चाहिँ
त्यो बुझ्दै बुझ्दैन उहाँले, एकछिन त्यो सुन्दै सुन्दैन, कानै भइरहेछ, रोक्नै पर्ने भयो। एकछिन त्यो रोक्नु भन्नु न, एकछिन एकछिन थोरै मिनट है, एकछिन एकछिन, 2 मिनट 2 मिनट,
उहाँले चाहिँ अहिले यो भदौसम्म चाहिँ केही पनि थिएन, तर अहिले यो बिचमा
गर्दैन गर्दैन उहाँले, त्यस्तै हो। ल
एक्कासी चाहिँ यो कसरी कुरा आयो, कसरी सकिन्छ एक्कासी आएर चाहिँ भन्ने कुराहरूको उहाँको धारणा थियो। जस्तो अहिले स्वस्थ प्रतिस्पर्धा त पार्टीमा गर्न पाइहाल्यो नि, होइन र?
यसमा यो यस्तो खालको टिप्पणी पनि नगरौँ भन्छु म होइन। यो यसरी चाहिँ हेर्नु पनि जरुरी छैन, किन योगदान दुवैजनाको छ होइन। र ईश्वर गौँडको चाहिँ अब भने पनि अब भनौँ न आइरह पनि राखेको छ नि त। त्यसो भएको हुनाले हामी प्रतिनिधिहरूले त्यसरी चाहिँ टिप्पणी नगरौँ भन्छु म होइन। स्वस्थ प्रतिस्पर्धा हुन दिउँ। अहिले जुन ढङ्गले आइराखेको छ महाधिवेशन स्वस्थ बनाऊ, मर्यादित बनाऊ र एकताबद्ध, फेरि पनि एकताबद्ध। एमाले अहिले पनि एकता छ, फेरि पनि एकताबद्ध एमाले। तर त्यसभित्र एकताबद्ध भनिरहँदाखेरि स्वस्थ प्रतिस्पर्धा, मर्यादित व्यवहार होइन, त्यो शैली त्यो सबैले अपनाउनुपर्छ भन्छु म। किन यो त्याग बलिदानबाट बनेको पार्टी हो। दुःख कष्ट गरेर हामी भुइँ मान्छे भन्छौँ नि, उहाँहरूको चाहिँ दुःख कष्ट गरेर पार्टी निर्माण गरेको पार्टी हो। त्यसो भएको हुनाले हल्का ढङ्गले टिका टिप्पणी नउठाउँ भनेर भन्छु होइन। त्यसमा अहिलेको चाहिँ एकदमै राम्रो चाहिँ स्थिति भनेको केपी कौलले चाहिँ मजासँग बिदा लिने, ससम्मान बिदा लिने र बिदा लिनुहुन्छ भन्ने पनि मलाई विश्वास छ फेरि पनि होइन। अनि अब दोस्रो पुस्ता भनौँ होइन, म चाहिँ युवा पुस्ता त भन्दिनँ, दोस्रो पुस्तालाई चाहिँ जिम्मा दिउँ र फेरि पनि पाँचौँ महाधिवेशन यो 5 वर्षपछि त फेरि अर्को पुस्ता आउँछ नि त। त्यसो भएको हुनाले यसरी जाँदाखेरि एउटा नयाँपन पनि देखिन्छ, परिमार्जन पनि भयो, नयाँ सोच शैली पनि विकास हुन्छ, पार्टीलाई अझै चाहिँ नयाँ ढङ्गले नेतृत्व गर्ने होइन। एउटा सरकारमा जाने पार्टी भएको हुनाले पनि सरकार पार्टी मात्रै बनाउने कुरा होइन नि त, सरकार बनाउनु पर्ने कुरा हो। अथवा अब समृद्धिको बाटोमा जाने, सुशासन कायम गर्ने, युवा पुस्ताले भने जस्तै सामाजिक न्याय स्थापित गर्ने धेरै काम छ नि त। त्यो सबैको नेतृत्व गर्नको लागि पनि अब चाहिँ नि यो दोस्रो पुस्तालाई जिम्मा दिनुपर्छ र तेस्रो पुस्ता, चौथो पुस्तासम्म तयार भइसक्यो।
अन्तिममा अब ईश्वर पोखरेलको प्यानल भनौँ अहिलेको लागि, अब दुईबाट लड्ने भएपछि स्वतः दुईटाको प्यानल आइहाल्यो,
प्यानल बनिएको छैन,
मतलब प्रतिस्पर्धा गर्दा त दुईवटा त भइहाल्यो, एउटा अध्यक्ष कमरेड दुईजना भए, दुईजना मध्येमा हजुरहरूको तयारी चाहिँ कस्तो चलिरहेको छ अहिले?
दुईजना भइसक्यो। अब होइन, तयारी त अब दुवैतिरबाट हुने स्वाभाविक भइहाल्यो होइन। किन उहाँ उठिसकेपछि अब केही न केही रूपबाट त साथ सहयोग त भइहाल्छ होइन। त्यसो भएको हुनाले चाहिँ नि अब तयारी त अलि त व्यवस्थितै छ, व्यापक छ र राम्रो पनि छ, स्थिति राम्रो पनि छ। तर मैले भने नि तयारी गरिरहँदाखेरि पनि हामी महाधिवेशनमा चाहिँ नि यो त नेतृत्व चयन गर्ने महाधिवेशन हो नि त, विधानको कुरा नीतिको कुरा हुँदैन नि त। अब कतिपय परिमार्जन गर्नुपर्ने विधानमा छ भने त्यो पनि छलफल हुन्छ, त्यो परिमार्जन हुन्छ होइन। किन 23-24 पछाडिको विधान अलिक फरक छ नि त, अब स्थिति फरक छ नि त, अनि त्यस भएको हुनाले त्यो पनि हुन्छ। तर मूल कुरा नेतृत्व चयन गर्ने यो महाधिवेशन भएको हुनाले स्वस्थ ढङ्गले मर्यादित ढङ्गले प्रतिस्पर्धा हुन्छ। अब सबैलाई अधिकार छ स्वतन्त्र ढङ्गले मत हाल्ने कुराहरू होइन। यो पार्टीलाई एउटा विचारको पार्टी, विधिको पार्टी होइन, एउटा चाहिँ नि सबै चाहिँ नि एउटा एकताबद्ध पार्टी बनाउने कुरामा चाहिँ नि सबैले चाहिँ नि आफ्नो आफ्नो महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।